लागे काका म। के ल्याउनु भएको मम्मी?
अम्मले होमवर्क ल्याइदिएको।
अम्बक खाने? ए मिठो हुन्छ मम्मी अम्बक?
मरे मरिगएँ नि।
मलाई बोलाउनु भएको भने घाँस लिन।
बल्ल बल्ल उठ्यो। रुक्कै पो भएँ। बाँदरले खाक्का खाइरहेछन् अम्मक। कति मिठो अम्मक थिए।
ए खैनबाट उकामा
खालि रामजी खान्थ्यो 2 वर्ष बसेर।
को राम्री भनेको? 2 वर्ष पछि? आमाम कस्तो दामी दामी अम्बक रहेछ मम्मी।
कस्ता मिठो अम्मक थियो भने
यो त यसको बिरुवा छैन मम्मी त्यहाँनिर, म मधेस लान्थेँ हो यो रोप्न।
काँसी अम्मक।
काँसी अम्बक
यो त
महँगो अम्बक हो नि त, राम्रो दबाई,
अरे हौ, के को दबाई हुन्छ
पेट सेट दुखेको दबाई। अम्बक त अनि पेट दुखेको दबाई हो नि त।
हो? गोटै लाग्यो, दिसै लाग्दो रहेछ हौ। मैले अस्ति 3 जना खाएको त।
खैले त्यति खाने हो क्या, ल्याउनु न।
ल दिदीले दाँत लगाइदिएर अम्मा खानु नि भयो। के फोटो खिचेको के गरेको नहाल यस्तो
भाइरल हुन्छ नि तपाईँ नि।
न पसिना सरी
ल म चाहिँ हाम्रो चाहिँ अब घरमा फलेको लोकल अम्बक। अब बुवाले घाँस पुऱ्याउनु होला हो, एकछिन हेर्छु अनि
कहाँको हेरी सेप्रो?
काहीँ काहीँ बसेँ। What is this? Sparrow, sparrow, big sparrow, danger sparrow, माकुरो।
देखिँदैछ।
छ मुखेको के लाउनु त, छ मुखे राख्नु अरे, छ मुखे यसो लाउनु अरे।
त्यही पनि सफा गरेको कस्तो चेप्टो जस्तो देखियो क्या त्यहाँ।
छ मुखे नि अलिअलि खोपिलो भएको त हुन्छ त।
दुईटा आगुन कुनै ल्याउने भयो।
फर्स्ट परबाट चिन्यो नि त, ओल्लो रुखमा भर्याङ लगाइलाई टिपेको भयो भने त 8 7-8 मुखे छ कि जस्तो लाग्यो।
पालो गरेर चाहिँ चाहियो क्या।
देखिँदैछ यहाँ।
माझेको देखिँदैन।
यो थाप्ने बित्तिकै ब्याउने चाहियो हो नि त।
लु भयो है।
कान्छोले कतिवटा भेटायो न मुखीदार,
भयो
हजुर
कतिवटा भेटायो?
दुईटा भेटा, यो त छ मुखे।
छ मुखेको रहेछ, ठुलो होला भनेको
त्यो पनि
अलिक फरक खालको देखियो।
लागेकै छ त नि औषधि त, औषधि त लागेकै छ त।
एकदम बसी बसाइ छ भाइ।
लागेको हो यो
खै स्टार छ अनि पुरा कि चेप्टाको हौ, कस्तो मजाको छ त
होइन, स्टार हो।
खै हिजो
अनि।
कतिमा बिक्छ यो?
बेच्छु भन्थ्यो, कसले किन्ने हौ?
खै शङ्करलाई जानु पाउँछ, शङ्कर भाइलाई सोध्नु।
ती भाइ बुहारी चाहिँ रहेछ नि अस्ति, म त माधव कि बुढी पो भनेको थिएँ हो।
मिलाउ जेठाबो।
भरभराङ्गी खै के गर्छौ? उसले नि अस्ति भर्खर ल्याएको बेच्छु भन्थ्यो, भन्न चाहिँ हिजो। अब एकछिन काटेर राख अनि गर्छु म, अनि भन्ला।
कहाँ राख्नु भयो मोबाइल? मोबाइल
माथितिर हौ।
ए
यो नम्बर
छ मुखेको रहेछ। छ मुखे त बिक्दैन है।
राख्नु भन्छ।
ल साथीहरू हेर्न सक्नुहुन्छ कुवा, हाम्रोतिरको कुवा हुन्छ, पानी खाने यस्तो हुन्छ गाइजहरू। यो हिमालयन रिजनतिर चाहिँ प्रायः यस्तै यस्तै कुवाको चाहिँ प्रयोग गरिन्छ। पानी चाहिँ एकदम शुद्ध हुन्छ। अहिले चाहिँ अलिक आधुनिक भइसकेको छ यो, सिमेन्टीहरू प्लास्टर गरेर सबै क्लियर भएको छ। त्यो पहिले भने चाहिँ एकदम माटोबाट बनाइएको हुन्थ्यो। एकदमै शुद्ध पानी, माथितिर रुख बिरुवाहरू, कुहिरो एकदमै लाग्छ, धेरै कुहिरो। कुवा शुद्ध पानीको लागि बनाइने कुवा हो। पानीका मुहानहरू अहिले पहाडतिर पनि धेरै धेरै सुकिरहेका छन्, त्यही भएर त्यो यो संरक्षण गरिएको छ अहिले, एकदमै राम्रो भएको छ। Thank you so much guys.
Terai मधेसमा यस्तो राजनीतिक मौलिकता छ जुन राजनीतिमा नेतृत्वको जन्मस्थान पार्टीसहित प्रतिनिधि सभामा 8 वटा सीट हो। 2029 चैतमा संसदको निर्वाचनबाट संसदमा प्रवेश गरेको जनमत अब स्थानीय उपनिर्वाचन एवं आवधिक निर्वाचनको तयारीमा जुटेको छ। पार्टीमा देखेको जनलहरलाई कदर गर्दै उपनिर्वाचन मार्फत बलियो शक्तिको रूपमा स्थापित गर्न संगठनलाई बलियो बनाउने काम भइरहेको सो पार्टीका प्रवक्ता शरद सिंह यादवले बताए।
जनमत पार्टीप्रति जुन एउटा आकर्षण छ, जुन जनाधार बढेको छ, त्यो जनाधारलाई पनि देखाउने एक किसिमको हाम्रो लागि एउटा मौका हो। यो मौकालाई पनि हामी सदुपयोग गर्छौँ र त्यो टार्गेटलाई मिट गर्नलाई नेता कार्यकर्ताहरूलाई प्रशिक्षित गर्दैछौँ, सङ्गठित गर्दैछौँ, सुसूचित गर्दैछौँ र आम जनमानसमा जनमतप्रतिको जुन एउटा लहर छ, जुन एउटा विश्वास छ खास गरेर डाक्टर सिद्धिनाथप्रति, त्यसलाई अझै कसरी विश्वसनीय बनाउँदै जाने भन्नेतिर हामी चाहिँ कार्यरत चाहिँ गर्दैछौँ।
प्रतिनिधि सभामा 4 सिट र सुदूरपश्चिम सहितका प्रदेशमा उपस्थित जनाएको नागरिक उन्मुक्ति पार्टीमा 4 महिना अघिदेखि उम्मेद्वार अहिले आएर मत्थर भएको देखिन्छ। पार्टी अध्यक्ष रजिता श्रेष्ठ र संस्थापक नेता रेशम चौधरी मात्र नभई निर्वाचनमा समेत यसको प्रत्यक्ष प्रभाव पर्ने गरेको छ। रेडियो कान्तिपुरका लागि खिलनाथ दासप्रिया। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
म मास्टर शेफ सन्तोष शाह 2 PM chicken र मसला करी नुडल्स तपाईहरूलाई मनपर्ने विश्वास लिएको छु, किनकि मेरो वर्षौंको अनुभवले बनाएको यो 2 PM noodles सही छ। यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
ऊ बाहिर गयो।
यो योजना कार्तिक 30, 2081 सम्म थप गरिएको।
ए अँ नखिच्नु
फोटो खिच्दैछौ क्या? आमामामामा घोघरो घोघरो गर्दै।
यस्तो सिँगुर गुजेमुजे कुखुरा यस्तो खालको नयाँ खालको सिँगुर भएको आएछ होइन त अहिले।
ऊ हेर कुक कुक गर्न थालिसक्यो उसको पोथी। कस्तो छै दानामा कुक कुक गरेको।
अब फेरि पार्छ नि त, अब
नबोल्देऊ है, नबोल्देऊ है।
आइसक्यो अब
अनि कुखुरा कुटकुट त गर्छ त हौ, कहाँ म्या म्या गर्छ,
ओथारो बसी गएको रहेछ, बस्ने बेला भइगएको रहेछ।
कुखुरा।
कुटुक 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 गर्दैछ। त बोटुको राखेर फुत्त सारेर छ्यापै पार्नु नि त हौ छिटो। ओह
तपाईँ पनि पस्न आँटेको थियो नि त देखिन यहाँबाट।
सडक्क सारेर यस्तो गरेर झ्याप्पै झोप्नुपर्छ क्या।
अम्बक खानु हजुर, अम्बक।
उम्की गयो नि होस्। यो नगुजु मुजे चाहिँ लान्छु होला म।
यहाँ नआउनु बिहान पैसा लिएर।
हजारदेखि एकै पैसा घट्दैन।
अनि यत्रो तिग्रालाई कहाँ छोड्छु त?
आमामामा तिग्रे त भइगएको छैन, अलि पछाडि चाहिँ तिग्रे हुने रहेछ है।
हुन्छ
यो चाहिँ कति? 1500? 1500
हजारमा दिएको धेर भयो काकीले।
ए हो र?
हजार त जाँदैन त्यो
यो त 3000 हालेर खान्छन् उसले
भोलि पर्सि त
हलुङ्गा हुन्छ। होइन भोलि पर्सि त हो नि त।
मधेसतिर
मङ्सिरतिर त 2000को हुन्छ काकी। पाल्नै नसकिने भए नभए त दाना व्यापारीले लान्थे।
यो ठुलो खालको कुखुरा चाहिँ ठुलै ठुलो। अनि
स्यालले।
नअडा छ
ऊ आयो त। अनि तिमी जाँदो रहेछौ कि यसो गर्नुपर्छ, डोको यसो छ्वाप्प पार्नुपर्छ।
लु एकचोटि गर्नु दिनु हजुरआमालाई,
फेरि जाऊ त त्यो बाख्रा पाखा उता गरेर
बिस्तारै बसेर जानुपर्छ, बसेर मम्मी। ए
कुखुरा छोप्नै आउँदो रहेछ उता सिधै आएकोमा झ्याप्प साह्रो यस्तो गरेर झप्पै पार्नुपर्छ क्या, फुत्त पार्नुपर्छ।
आबाले
अस्ति नै बेच्ने रहेछ नि त त्यो डिम्मै नपारिकन भन्नु नि त, म लान्थेँ नि त हौ।
फेरि पारिहाल्छ त।
फेरि पार्दैन कोरालाले।
धेरै दिनमा पार्छ नि,
यिनै दोस्रा बेचे त भयो।
होइन धेरै दिनमा पार्छ क्या यो कुक कुक छोडेर अब नुहाइदिँदा कुक कुक गरेर बतासिन्छ पो त।
ए ठाम सारेपछि पारिहाल्छ, ठाम सारेपछि पारिहाल्छ। एक दुई दिन तातो भात दिनुपर्छ, पारिहाल्छ।
आउँदैछ एकछिन है,
आउँदैछ नि आउनु त।
त्यो भालेले डिस्टर्ब गरौँ। बेला भएको छैन है मम्मी, बेला भएको छैन है मम्मी।
त्यतिखेर सट्ट सारेर चाहिँ छप्पै छोप्नु, म चाहिँ हो भने यत्तिखेर छोप्छु।
लु अब चाहिँ भयो मम्मी। लु पैसा आउने भयो।
अनि यो त मेरो बेचेर मात्रै लान्छु नि हौ। खै यो गर्नु त हेर बिचरा छैन त कुकुर गरेको नि हेर्दिनँ है।
हेर्नु त डिममा मैले धेर भयो भनेको भए पो।
अनि कुकुर गरेको कस्तो कुकुर गरेको यो गुज्जु मुजे चाहिँ नभएदेखि त एक नम्बर थियो नि हौ।
अनि
के गर्नु
ए यस्तो गरौँ छ नि हौ काकीले।
राम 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 हेर्दाखेरि पुरा छ हौ।
अनि यत्राउदी कुखुरामा अनि तपाईँ कहाँ लगाएर के के दिनु न।
उमा त ठुलो छ त।
जाँडको छोक्रा खुवाएपछि मातेर भोलिपल्टदेखि
सिउर चाहिँ राम्रो लाग्छ लानु त, तर भाले
800 दिन्छु।
800 त दिन्न है काकी, फुल पार्ने पोथी तपाईँलाई 20 रुपियाँ डिममा किनेर खानुहुन्छ एक दानालाई।
भो यस्तो कुकु गर्ने यस्तो हलुम न हलुम न चाहिँ म त के झिक्किरो छ कि भनेर। हामी त खाँदैनौँ दिनमा बिसाउँछ बिसाउँछ। अब यो कहिले फुल पार्छ कुकु ओथारो बस्न आँटेको पोथी
अँ मैले त यत्रो कोरालो ल्याएको 700मा। बुढा गाईका सुन्नु न, एक मुठीको पोथीलाई 700 हाल्नु त।
लु 800 भोलि ल्याइदिन्छु है, के छोडिदिनु, 800 भोलि ल्याइदिन्छु। यो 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 राखिदिनु, भोलि मेरो घरको बिचरा खनेर मारिदिन्छ
भोलि पर्सि त बढ्छ नि दाम, दाम बढ्छ 100।
ए एक दुई बिटा साग ल्याइदिउँला नि, अघि नै 50 रुपियाँको साग ल्याइदिन्छु। 800
त्यस्तो सागमा कति दिन्छु तपाईँलाई भोलि पर्सि तुल्याएर।
हुन्छ हुँदैन, यस्तो कुक कुक गर्दैछ।
900 है काकी,
लु 900 त भयो, छोडिदिन्छु है, त्यसो भए छोडिदिन्छु है।
डिम्बा सही लानु न 200का।
वो डिममा के गर्ने हामीले? हो अँ लान्न, डिम्मा सिम्मा लान्न, यसले अन्त 15 दिन ओखटिन्छ।
900 बेकार त हुँदैन काकी।
ल त राख ल, 900 लान्छु, कुक कुक गर्ने होला कस्तो। 800 ठिक्क ठिक्क मैले गरेको दाम 800।
अब अहिले त
300को डिम्मा पार्छ फेरि अहिले डिम्माले हजुरआमा।
ठुलो भएको नि ओथारो ओथारै ग्याल
अब 10जना डिम्मा पाऱ्यो भने 30 दशक 300।
ओथारै ग्याल भनेको नि
भो म त लान्न, ओथारै त लान्न।
तर ओथारो दिउँ न म ठिक्क मङ्सिर पुसतिर चल्ला काट्छ यसले।
के
ओथारो दिउँ न अनि ठिक्क मङ्सिर।
फेर गुजुमुजे भयो अरे,
ए गुजमुजी भएर के गर्छ, हिउँदामा बिकिहाल्छ नि।
फेरि गुजमुजै निकाल्छ भनेर
गुजुमुजे त गुजुमुजे निकाल्छ, मेरो यहाँ छैन।
एक दुईवटा निक्लिन्छन् नि हौ।
एकताल चाहिँ देऊ न 800मा।
अस्ति नै कति।
तपाईँ पनि फुल पार्ने पोथीलाई 800मा भन्नुहुन्छ,
ए त्यो कुक कुक गर्नु, कुक कुक नगरेको भएदेखि हुन्थ्यो, कुक कुक नगरेको भएदेखि म 900 लगाइदिन्थेँ। अनि हल्लुङ्गो भइआएको छ यो, अब यो गएर पार्दैन, 15 दिन चाहिँ पार्दैन। लु यति कुरा सुनिराख, म तिमीलाई देखाउँछु। 15 दिन पार्दैन क्या नयाँ ठाउँमा।
अनि 1000 भनेको होइन, अनि के त अनि 900मा दिएको त अनि।
800मा दिन्छु भने भोलि ल्याइदिन्छु पैसा, न भोलि पैसा लिएर आउँछु लु, उधारो भन्छौ भने। भोलि बुधबार होइन, भोलि बुधबार उ गर्छौ भने 800 चाहिँ दिन्छु, त्यहाँभन्दा लाउँदिनँ हौ है। कुक कुक गर्दैछ 15 दिन मलाई लन्ट लाउँछ यसले, कुक कुक गर्छ, यसले नुहाइदिनु पर्छ अनि बिर्सिन्छ अनि मात्रै। कुक कुक नगरेको भए म हजारै लगाइदिन्थेँ तिम्रो पोथीलाई।
खै
हान्छ। ऊ दुध खाइसक्यो तपाईँ दिनु न, म भिडियो खिच्छु क्या दुधको।
लात्ती हान्छ, भोलिको छैन, अस्ति नै त छुन छुन नदिएर नहानै लात्ती।
हान हान।